यो समाज भनेको बौद्धिक समाज हो। यसले के सिकाउँछ? हाम्रो केन्द्रीय उपाध्यक्षज्यू बोल्नुभयो, यताको आवाजभन्दा, माइकको आवाजभन्दा पनि बढी यताको आवाज आयो। त्यसले प्रदेशलाई कस्तो कुरा केन्द्रले बुझेर जाने हो थाहा छैन। खैर, यस्ता कुराहरू केन्द्रमा नलगिदिनु होला, म केन्द्रलाई पनि अनुरोध गर्न चाहन्छु। यो क्षेत्र भनेको अनुशासित, बौद्धिक, सचेतक र खबरदारी गर्ने क्षेत्र हो। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण देशका कर्णधार, देशलाई सही बाटोमा डोर्याउने, देश र जनतालाई सुशिक्षित बनाउने जमात हो। त्यसकारण यो समाज आजको कार्यक्रमका जुन उपस्थित हुनुहुन्छ तपाईँहरू असाध्यै महत्त्वपूर्ण व्यक्तित्व हो। त्यसले गर्दाखेरि आफ्ना कुरा पनि सुन्ने, अर्काका कुरा पनि सुन्ने र आफ्ना कुरा पनि सुनाउने कुरामा अलिकति मेहनत गर्नुभयो भने तपाईँहरूलाई नै राम्रो हुनेछ, सबैले राम्रो हुन्छ भन्ने कुरा मैले अलिकति भन्नुपर्ने भएर यहाँहरूलाई भने, खैर अप्ठ्यारो नमान्नुहोला। म सबभन्दा पहिला यो पाँचौँ साधारण सभाको सफलताको कामना गर्छु। यो हामी अहिले खुला सत्रमा छौँ, अब बन्द सत्र चल्ने होला। त्यहाँ हामी विगतका कामको विषयमा समीक्षा गर्छौँ, आगामी कार्यक्रमका योजनाहरू बनाउँछौँ। अवश्य पनि ती योजनाहरू महत्त्वपूर्ण हुनेछन् र बन्द सत्रले राम्रोसँग छलफल गरेर आगामी योजनाको तयारी गर्नेछ भन्ने कुरा पनि अग्रिम शुभकामना दिन चाहन्छु। साथसाथै यो महासङ्घले हामीलाई बोलाएर तपाईँहरूसँग प्रत्यक्ष रूपमा परिचित गर्ने, आफ्ना मनमा लागेका कुराहरू भन्ने, तपाईँहरूका कुराहरू सुन्ने जुन मौका प्रदान गर्नुभयो, म आयोजकलाई धन्यवाद दिन चाहन्छु। यहाँ बोल्ने साथीहरूले असाध्यै राम्रोसँग नेपालमा चलेको अहिलेको सरकारको विषयमा, राष्ट्र राष्ट्रियताको विषयमा, पत्रकारिताको जिम्मेवारीको विषयमा धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। मनन योग्य छन्। म उहाँहरू मभन्दा पहिला बोल्ने साथीहरूको सबै कुरामा सम्मान गर्न चाहन्छु। साथसाथै मान्छेले निरन्तर लागेर मेहनत गर्ने हो भने त्यसको कदर हुँदो रहेछ भन्ने कुरा पनि आज यो महासङ्घले देखाएको छ। विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने बुद्धिजीवीहरूलाई आज सम्मान गरेर यसले प्रदेशले एउटा उदाहरणीय काम देखाएको छ। यसलाई पनि यो प्रदेशलाई म धन्यवाद दिन चाहन्छु। यस्तै खालले आगामी कार्यक्रमका पनि योजनाहरू अगाडि बढ्नेछन् भन्ने कुरा पनि शुभकामना दिन चाहन्छु। मित्रहरू, पत्रकारिता क्षेत्र भनेको देश र जनता, राष्ट्र राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, संविधानको रक्षा गर्ने पनि एउटा जिम्मेवारी छ।
यस्ता महत्त्वपूर्ण कुराहरूको कसैले उल्लङ्घन गर्छ भने त्यसलाई सुसूचित गर्ने र त्यसले गरेका गलत कामहरूको भण्डाफोर गर्दै राष्ट्र र राष्ट्रियताको विषयमा, संविधानको विषयमा सही ठाउँमा लिएर आउने जिम्मेवारी पत्रकारकै हो। पत्रकारिता नभएको भए सायद देशमा प्रजातन्त्र आउँदैन थियो होला। पत्रकारिता नभएको भए गणतन्त्र आउँदैन थियो होला। र यो महत्त्वपूर्ण अङ्ग हो। यसले देशमा गरेका योगदानको उच्च मूल्याङ्कन गर्न चाहन्छौँ। यसले निरन्तरता अगाडि बढोस् भन्ने कुराको पनि कामना गर्न चाहन्छु। मित्रहरू, हामीले जबसम्म सकारात्मक सोच राखेर अगाडि बढ्दैनौँ, हरेक विषयमा सही विश्लेषण गर्ने, सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने मात्रै देशको भलो हुन्छ, तपाईँ हाम्रो भलो हुन्छ। हामीले हरेक कुराको सकारात्मक सोच राख्नुपर्छ भन्ने पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसलाई यतिकै राखेर यो महत्त्वपूर्ण ठाउँमा मलाई एउटा दुईटा कुरा गर्न मन लाग्यो। मेरो घर लुम्बिनी प्रदेश हो। लुम्बिनी प्रदेशको अर्घाखाँचीको बासिन्दा हुँ म। म सुदूरपश्चिममा आएँ। सुदूरपश्चिममा आउँदाखेरि पहिला सुदूरपश्चिम भनेको एउटा सुदूरै होला, अनकन्टारै होला, हरेक कुराको पछौटेपन होला, यहाँका जनता पनि त्यति सहिष्णुता छैन होला। अब यहाँ छाउपट्टाको पनि मान्छेले देशव्यापी रूपमा प्रचार गरेकै अवस्था, अनि त्यो मैले अलिकति त्यस्ता कुराहरू मैले दिमागमा मेरो रह्यो। जस्तो मेरो दिमागमा छ सायद अरूको पनि त्यही छ होला। तर जब म यहाँ आएँ, यहाँका साथीभाइहरूसँगको आत्मीयता, यहाँको सहिष्णुता, यो प्रदेशको जल जङ्गल, यहाँका नदीनाला, यहाँका संस्कृतिहरू, यहाँका पर्यटकीय क्षेत्र, धार्मिक स्थलहरू हेर्दाखेरि मलाई लाग्छ सुदूरपश्चिम भनेको सायद कुनै पनि प्रदेशले यस सुदूरपश्चिममा भएका कुराहरू अन्य प्रदेशमा मैले देखिनँ। म लुम्बिनी प्रदेशको भएको हुँदा यहाँ भएका यहाँका रुखहरू, यहाँका जङ्गलहरू, यहाँको जे जति मैले देखेँ, वास्तवमा सुदूरपश्चिम भनेको सुन्दर पश्चिम रहेछ भन्ने कुरा मेरो पनि ठहर हो। यसलाई यो क्षेत्रले साँच्चै नै कम्मर कसेर लाग्ने हो भने यो सुदूरपश्चिमलाई सुन्दर पश्चिम बनाउने कुरामा कुनै पनि दुविधा लिनु पर्दैन। यहाँका नदीनाला र यहाँका जङ्गलहरू, यहाँको जस्तो जङ्गल तपाईँ कुनै पनि प्रदेशमा पाउनुहुन्न। यहाँको पानी भनेको हरेक ठाउँमा। म अस्ति एउटा कार्यक्रममा गएँ। म अरू बाँकी कुराहरू गर्दाखेरि त सबैलाई भोक लाग्छ, म सबै कुरा नगरौँ, तर अस्ति म एउटा कार्यक्रममा बुलबुले सामुदायिक वनमा म गएँ। त्यहाँ बुलबुले तालमा एउटा बुद्धको मूर्ति राखेर उद्घाटन गर्ने र बुद्ध अम्बेडकरको त्यहाँ पार्कको शिलान्यास गर्ने भनेर साथीहरूले बोलाउनु भयो। म त्यहाँ गएँ। अब यहाँका साथीहरूले त्यहाँ देख्नु भएको छ छैन मलाई थाहा छैन, तर नेपालमै नभएको कुनै देशमा पनि सायद छैन होला त्यो बुलबुले मैले देखेँ।
त्यहाँ एउटा अलिकति सानो टङ्की बनाएका रहेछन्, त्यो करिब 4-5 फिट अग्लो छ, बनाएको छ, तर पानी त्यहाँ आफै माथि गुलगुल गुलगुल निस्किरहेछ। अनि त्यहाँका मान्छेहरूले त्यहाँ बढी आवाज गर्यो भने त्यो झन् बढी यति जोस मार्दो रहेछ, जस्तो पानी ग्यासमा पकाउँदाखेरि जति चाहिँ जोस मार्छ त्यो ठाउँमा त्यसरी जोस मार्दो रहेछ। त्यो मैले मेरो आँखाले देखेँ। सायद त्यस्तो नेपालमा कुनै ठाउँमा छैन होला। त्यसलाई प्रचारको रूपमा चाहिँ लैजाने जिम्मेवारी भनेको पत्रकारको हो। र मैले त्यहाँका साथीहरूलाई पनि भने, तपाईँहरू पत्रकार सम्मेलन गर्नुहोस्, यसलाई व्यापक रूपमा अगाडि बढाउनुहोस्, यो एउटा अचम्म खालको रहेछ भन्ने कुराहरू मैले त्यहाँका साथीहरूलाई पनि भने। म धेरै ठाउँमा घुमेर सबै हेर्दाखेरि सुदूरपश्चिमका यहाँका नदीनाला, यहाँका चाहिँ बाटाघाटा जति हेर्दाखेरि हो, पहिला चाहिँ सुदूरपश्चिम चाहिँ पछाडि परेकै रहेछ, पछाडि पारिएकै रहेछ। तर अहिले सङ्घीयता आइसकेपछि धेरै कुरा विकास गर्ने कुरामा अगाडि बढेको छ। पत्रकार, यहाँको सरकार, स्थानीय निकाय सबै मिलेर अगाडि बढ्नुभयो भने सुदूरपश्चिमलाई हामी सुन्दर पश्चिम बनाउने कुरामा हामी सफल हुनेछौँ। यसको लागि तपाईँहरू कम्मर कसेर लाग्नुहोस् र भन्दै मैले यहाँ हामीलाई बोलाउनु भएकोमा धन्यवाद दिँदै अनि यहाँको कार्यक्रमको सफलताको कामना गर्दै अब बन्द सत्रमा तपाईँहरूको चाहिँ जुन हिसाबले अगाडि बढ्नेछ त्यसको पनि सफलताको कामना गर्दै बिदा हुन्छु। मेरा कुराहरू अरूको भन्दा मैले राम्रो सुनिदिएकोमा सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।